भर्खरै हो, सेतै सेतै छ त, मसला ससला हालेको छैन।
लागेको त।
खाओस् न बिचरा मजाले।
रातो छ हौ।
ल गाउँको खतरा यो।
हँसुन मुन्टो हल्लाउँछ मात्रै बोल्दैन।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल वेस्टमा। म चाहिँ आज हाम्रो पाङखाङको प्रसिद्ध ब्लगर मिलन भाइको घरमा आएर ब्लग स्टार्ट गर्दैछु। म होला दाजु,
भर्खर आएको यो।
आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होइन, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ। म चाहिँ यहाँ भाइले आज इन्भाइट गर्नुभएको छ, आज विशेष गरेर पार्टी खुवाउनु हुँदैछ हाम्रो मिलन भाइले। त्यही भएर म चाहिँ यहाँ पार्टी खाना भनेर आज चाहिँ बिहान बिहानै हतार हतार कुद्दै कुद्दै आएको छु, पसिनै पसिना भएर। हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै साथ दिनु होला है त। ल सबैजना यहाँ चाहिँ के अरे आइसक्नु भएको छ। के के कार्यक्रमहरू हुँदैछ? दैमा
अहिले आउनेहरू
चिसो डिउ होला, म त खाँदिनँ दैमा।
खानेहरू यता पसोस् न।
डिउ खानेहरू पसौँ है ल, डिउ खान जानुहुन्छ अरे होला। अनि के कसो हुँदैछ, खानाहरू पाक्दैछ भाइ?
एकदम एकदम अब रेडी हुँदैछ।
ल सबैजना आइसक्नु भएको रहेछ।
यताको त गाडा
ल यता प्याज टमाटरहरू रेडी भएको छ है, रेडी बनाइसक्नु भएको रहेछ। यो चाहिँ चिकन, ल हेर्नुहोस् है, चिकन ग्रेभी बनाउनु भएको रहेछ, एकदम दामी छ। यता चाहिँ के बनाउनु भएको रहेछ? यता चाहिँ दाल बनाउनु भएको रहेछ।
बिहानकै बोलाएको छौ, बिहानकै बोलाएको छ।
ल यहाँ चाहिँ बङ्गुरको मासु बनाउनु हुँदो रहेछ हाम्रो यहाँ चाहिँ के अरे पाङखाङको प्रसिद्ध ब्लगर रोमन राईले। भर्खरै हो, सेतै सेतै छ त, मसला ससला हालेको छैन। ए गेटो कुक रहेछ, कस्तो खतरा पकाउँदैछ यार है। आमा जिब्रो निलो भने भोलिदेखि केले खानु फेरि गाह्रो हुन्छ नि त। चियर पनि छवटा आउँछ
ए त्योभन्दा बरु काठको यसो काठ हुन्छ, काठको बनाउने हो।
होइन, यो खालको ल्याउनु पर्ने छ हौ। यो अब कार्जोहरूको लागि के एकदम ठिक हुँदो रहेछ हौ, 10-15वटा जति ठिक।
काठको लागि सामान ल्यायो भने चाहिँ बेग्लै होइन।
अँ
योभन्दा लामो ल्याउनु पर्छ।
होइन यत्रै होस् त।
यसमा त
गाउँमा परिवर्तन ल्याउनु पर्यो नि, जहिले धुलोमा बसेर खाछ खाने मान्छेले मजाले खाइराखेको हुँदैन यार।
पैसा कतिको उठाउन सकिन्छ? म त दिइहाल्छु पैसा त, यस्तो सामान ल्याउनु त।
बसेर नै गर्छु हौ।
ल यता खाना खानु हुँदैछ हाम्रो फुफू दिदीहरू, यता बहिनीहरू। आज मिलन सरको पार्टीमा मजाले सुँगुरको मासु, कुखुराको मासु, अनि यो के हो राईको मही, राईको चियाहरू पनि छ है।
यो दिउ हो डल्ले भैँसीको मही।
लागेको त।
खाओस् न बिचरा मजाले, कस्तो मासु दामी बनाएछ हौ केटाहरूले, खाउँ खाउँ जस्तो है।
भेट्दै छैन हौ। अलिकति सारिदेऊ न।
दामी छ।
होइन के यो
गाउँमा सुँगुर बढ्नै दिँदैन कि, काठमाडौँ लगिहाल्छ धन्न पो अब मजाले।
लगेको राम्रो।
मलाई पनि बाहिरै लग्यो, बाहिर पैसा आउँछ नि त, हेर्न पाइन्छ।
बाहिर पैसा छ, ऋण काट्दै थुपार्दै दिएकै गर्छ।
अब गाउँमा काट्यो भने एक वर्षसम्म मान्छेले दिँदैन, गाह्रो छ नि।
आफूलाई पनि अलिअलि आउने, पाल्नेलाई पनि हुने। 11 बजी भन्दै बिलाले भन्दैछ हामी त मेरो कान्छालाई जान भनिने पनि होइन।
हजुर
त्यो ठुलो कार्जो सोचेर
हिजै मातेर हत्तु भइरहनु भयो भनेर ढुक्क।
आज हाम्रो मिलन भाइले पार्टी चाहिँ दिनुभयो, तर के को पार्टी भनेर थाहा पाउनु तपाईँहरूले?
सोधेको किन हो, बरुवामै भन्यो,
बरुवाको बाटी हो।
ए
त पर्दैन, केही पनि पर्दैन।
के को पार्टी रहेछ?
बरुवाको हो, जागिरको।
माविको लोकसेवा पास गरेको उपलक्ष्यमा पार्टी दिएको हो।
आधारभूत लोकमा मिलन सरको आज उसको जोस मना उसको मनको आन्तरिक मनले हामी गाउँवासीलाई भोज खुवाएको है।
लु मिलन सर भनिदिनु त
यसको आमा आउनु भएन के हो?
मिलनले
पछाडि हुनुहुन्छ
थोरै भनिदिनु पऱ्यो, म त थाहै छैन जेठाले पार्टी निम्तो पनि
विशेष केही पनि होइन, मेरो भाइहरूलाई चाहिँ यसो बोलाएर रमाइलो मात्रै गरौँ भनेर, अरू केही पनि होइन, बर्थडे पनि होइन, यसै पनि होइन, सबैलाई रमाइलोको लागि बोलाएको मात्रै हो।
तर जेठाले मलाई चाहिँ निम्तो गर्नु लागेको थियो कि बर्थडे भनेर, अनि मैले बर्थडेको निम्तो गरेँ।
बर्थडे होइन, आधारभूतको लोकसेवा वीरनगर गएर चाहिँ लिखितमा मौखिक ढलकुटामा भोज भातेर लगाएको।
ल ल ठिकै छ। खाँदैछ के गएको बाबु? खाना खाँदैछ खाना।
निमा पुग्छ, निमाबिको
खाना खाने कार्यक्रम धमाधम भइरहेछ यहाँ।
मलाई मात्रै दिनु न। दुईजनालाई खाना।
लोकसेवामा गएको।
सबैमा लाउँछ सबै यिनीहरू चिनी लाएर खान्छ धेरै।
चाइनिजहरू
चाइनिज न अर्को थाइल्यान्डहरू कुन चिनी
जाने बेला खानु पर्ला। बिहानकोहरूलाई फेरि दिनु पर्यो नि त, बिचरा भोकाउँदै होला। ठ्याक्क डबल खर्च हुने भयो पार्टीमा डबल खर्च हुने भयो।
लु म त खाइदिएँ झन् यहाँ डबलदेखि तिरेँ मेरो भइसक्यो।
तर अहिले ग्यास्ट्रिकले गर्दा पो त
मैले ग्यास्ट्रिकले गर्दा एउटै रुच्दै छैन हौ।
मासु भएन भएन खानु कसले काटेर खावा म पछि जान्थेँ भन्नु।
जेठा सिमेन्ट धुलो मेरो त्यस्तो पानी डोलो ठोक्दाखेरि। कहिलेदेखि टेम्के लाग्दैछ बजार? आज कति दिन लाग्छ बुबु? म त खोइ कुन त हौ, अलिक भ्याउँदै थिएन हौ, जाँदिनँ होला।
मेरो त पाठा त्यही त जन्माएर माथिको
के है दिदी?
सम्झना प्रेसर लो होला, तितो चिज ज्यादा खानुभएछ त्यो भन्दै
किराले कटरमा अरुण ए नदीमाथि काम गरेर के जतिमा काम गरेर पैसा झाप्यो, यहाँ पैसा कमाएर जग्गा किनिहाल्यो, त्यस्तो हुँदो रहेछ क्या। 6 महिना बाँचेर झाप्यो पैसा कमाइहाल्यो।
दिदी खाना खानुभयो? खाइसक्नु भएको? ल हामी नेपालीहरूको पिङ यो चाहिँ। नानीले खतरा खेल्यो पिङ यहाँ। मेरो छोरीको नि बनाइदिएको थिएँ पहिला आउँदाखेरि, अहिले त एक्लै आउनु भएको होला सर। हाम्रो बसौँ भूमि सर, यता बसेर खानु न, खाली छ भूमि सर।
हजुर, नआउने अरे
यता बस्नु न यहाँ टेबलमा।
कुर्सीमा
नआउने अरे
घाममा बसेर खानुपर्छ अरे, एकदम राम्रो हुन्छ।
हजुर यो
लाग्नु हुने
ल बाई बाई।
यो मासु त हुन्छ होला, सेतो त निकाल्नु पर्यो। ल मिलन सर सुरु ल है त। ल अब बढुवामा हामीले अब मिलन सरलाई बधाई छ धेरै धेरै।
मासु चाहिँ प्याक गरिदिनु।
हजुर एकदमै।
मैले बढुवा भनेको बर्थडे सुन्ने मलाई।
हजुर
त्यो कहिले कहिले हाड नभएको जिब्रो होइन, त्यसले गर्दाखेरि बढुवा भन्दा बर्थडे जस्तो सुनिन्छ है। कसैले हिजो भन्थ्यो अरे, अनि त्यस्तै हो।
हजुर बापतमा खाइयो।
मेरो स्टाफ मिलन
ए होइन, धेरै हुन्छ होला।
रातो खानु न, रातो।
कुखुरा खानु
होइन, भयो भयो भयो। ए बङ्गुरको बेला 100 रुपियाँ।
ल खानपिन कार्यक्रम सकेर यहाँ कोही हाम्रा दाजुहरू चाहिँ अब घरतिर लाग्नुहुँदैछ, कोही चाहिँ अब भर्खर आउनु हुँदैछ होइन। यता हाम्रो आराती राई देमा आइपुग्नु भयो, उता लैजाउँ न देमालाई। ल यता चाहिँ चिया सिया खाने ठाउँ। यो त सबै ढलै गरेको रहेछ है भित्रतिर पनि।
भदाउ रहेछ,
देमा भदाउको
भदाउको रहेछ र अनि थेबु भनेको रहेछ, थेप्ला
हाम्रो देवमाईले चाहिँ तर ऊ धर्मकुमारी भनेको
उहिलेको बुढा कोपा जेठाइ चकमा ठेक्ने भन्थ्यो। जन्म भयो भोटेनी र
भोटेर शेर्पा चाहिँ नाम लगाइदिएको अरे। कहाँ शेर्पा नि भोटिनी
सबै कमाउने कमाउने जागिरे जागिरे ठेकदार यहीँ छ, सबै छ।
भोटिनी शेर्पेनी भनेर नाम लगाइदिएको अरे।
बालाजीले लगाइदिएको हाम्रो नाम बालाजी।
पानी पर्यो छाटैले तर्कायो रोडी खेल्न मजा थिएन मैयालाई देखेर रोडी खेल्न आउने थिएन।
खतरा डान्सर अरू भूमि
खेल गर्नु दिनुभयो। घाँसै काट्नु भिरैमा
गाउँको खतरा यो अर्ग्यानिक डान्स है कसो
जिन्दगी बितिसक्यो पिरा पिरैमा जिन्दगी बितिसक्यो कति राम्रो राम्रो। मेरो त चरी खोज्दैछ चारो, भोकायो चरी खोज्दैछ चारो, नहन्नु छ पापै लाग्न नहन्नु छ।
ल है गाउँघरतिर आएपछि यसरी रमाइलो गर्छ साथी, हेर्नु होला यसरी मजाले।
कतारमा
फुपाजुले जेस देखाउनु भयो,
बसेर सबै
हाम्रो ठाउँमा पनि कला भएको मान्छे रहेछ।
चाहिँ म त्यस्तो त नि।
ल पाहुनाहरू आइपुग्नु भयो, उता लानु नै खाना खानु। ल हेर्नुहोस् है
बटारेपछि त
चेली चल्दैन आनन्द। आउँदैछ आउँदैछ भन्छ बाटो हेर्दा हेर्दा।
ल हेर्न न उता अब नातिनीहरू त जाँदैछ अब उता। ल छोरी र बुढी पनि आइपुगेछ अब। ल नानी होइन। ए
ठुलो पुङ्खे त उसको आमा भन्दा पनि ठुलो हुन्छ। पुङ्खेको आमाको र आमा छोरीको टाउको हेर्दैन, उसको आमाको टाउको सानो छ, छोरीको ठुलो न ठुलो। बाउको बाउको आउँछ होला। के ठुटे माइला?
ठुटे माइला छ नि।
ठुटे माइला होला।
ए मणिपा पनि आउनुभयो। लु आइपुगेछु।
कति बिहानको भात
आऊ यहाँ, यहाँ खाना खानु यता, यहाँ यहाँ आऊ न। बोल्दैन पनि।
मोबाइलले हो, कोठा बस्यो मोबाइलले।
अचार खाँदैन? चिल्लो पिरो, ए पिरो खाँदैन भनौँ न। हड्डी हड्डी दिनु न, हड्डी हड्डी मन पराउँछ हौ।
ओगरी पर्दैन।
ए
होइन,
होइन, बर्थडे होइन हौ।
होइन
पार्टी के खुसी।
नानी छोड्छु।
लु तपाईँ पनि हात धोएर आउनु नि बाङ्गा।
अझै
म त माला घरमा खाएको
झरेको छैन अहिले खानुभयो भने माग्नु ल।
मौलीको
हस् भन, मुन्टो हल्लाउँछ मात्रै बोल्दैन।
के गरेको
माथि बोलाउँदैछ जस्तो छ, हामी चाहिँ यहाँ झरिरहेको
मिस चाहिँ आउनु हो काका, मिस ए लु आउनु नि तपाईँ पनि। ए भाइ माथि जाऊ तिमीहरू ल, यहाँ बाजे बस्नुहुन्छ। घाममा पो गएको रहेछ साथीहरू।
सबै माथि बल खेल्दै थियो गुड्डु त।
यो माथिल्लो घरमा चाहिँ आज ऊ रहेछ र एक कार्टुन बियर ल्याएर खाँदैछ।
के छ कोही छैन प्लेट सक्यो।
लु लिउँ है त।
लिउ लिउ
अलिकति लगाइदिनुहोस् त बास।
म त बोलाउनु पऱ्यो चामल कहाँ लु बुनु यो भात चाहिँ लानु, यो चोखै हो।
अस्ति कामी घरमा गएको कामी
अनिल बोजूहरू यहाँ आएर खाँदैछ।
ल ल ए ल गयो घुरेतिर।
दह्रो चाहिँ दह्रै रहेछ है।
तल झार
त्यो दाजु हेर्नु जाने
किन नखेलेको? खेल्दैछ नि।
पठाउँछ
बेलुका भनिरहेको त मनिला भाइले बिहानको भाउजू भन्छ।
अनिललाई सोधेको
हाम्रोले पनि त 3 बजीतिर झर्नु भयो नि त। अनि
बेलुकाको बेला भन्दै थियो
खानु हतार भयो होला नि बिचरा।
मिलन सरको बर्थडे अरे भन्दै थियो, मिलन सरको बर्थडे त भदौमै हो त भन्दै थियो।
म त
मिलन दाजुहरूको बढुवा भनेको बर्थडे सुनेछ।
बढुवा भनेको
अब 5 वर्ष पछाडि एक्जाम दिनु पाइन्छ, त्यस बेला निकाल्यो भने झन् बृहत योभन्दा।
अहिले निमापीको हो जेठाको?
होइन त्यो सोसरा भन्ने।
ए
लेफ्टदेखि नायक, नायकदेखि हल्दार, हल्दारदेखि चाहिँ काँटमा खुबी लाउने, उहाँ पनि त्यस्तै हो। उहाँ तिनैवटा एक्जाम दिनुभयो, फिजिकल, लिखित, फिजिकलमा रनिङ गर्नुपर्छ।
सक्नु भएको थियो होइन, छिटो खानु हुँदो रहेछ तपाईँ त।
फुटेकै हो कि मेरो पनि मेरो
उयो इन्दिराको पनि फुट्दैन अरे, कहिले फुट्दैन भन्छ हातहरू।
यो घिउ त नखाऊ होला हौ, मलाई त मार्छ
खानु न भाउजू,
पचाउन सक्ने मान्छे नि।
ए मासु त कत्रो राम्रो, यत्रो त खाइँदैन ल।
उसिनेको मात्र होला खानु नि।
ल आइज कान्छा त भात खानु आइज।
मिठै
यहाँ आउँदा एउटा बटुको ल्याऊ त, यो मासु निकालौँ। यो मेरो नानीले मासु नखाने अरे, सुँगुरको मासु नखाने
बाँध्नु भन्छु दुईचोटि हराइ गएर खोज्दा खोज्दा।
है अमिलो भएको
बिग्रेछ, फिकिएछ। म त खाएको पेट बिगाएर त्यसले भयो।
हिजो उसिनिराख्नु भएको थियो कि के हो?
हिजो उसिने गरेँ अनि बिहान नुन लाउनु लागेको छ बुहारीले यहाँ।
ए ए ए
खाना नानी हो।
सन्तमा दिदी पनि जानुभएको? हिजोदेखि बाँकी रहेको अरे भन्नुहुन्छ।
जेठाहरू दाजुहरू पनि जानु है। लु मासु चाहिँ खाइयो नि त।
त्यसो भएर गरेको थिएन अनि सक्यो भयो आज पार्टी।
आजको पार्टी सकियो त?
पार्टी खाइयो आज।
पार्टी खाइयो।
पार्टी खाइयो। बर्थडे पनि कुनै महिनामा पर्छ, कुनैमा पर्दैन। म त 30 गतेको भन्नुभएको थियो कि, अनि फेरि हाम्रो मलाई चाहिँ झझल्को आइरहेको थियो।
हजुर,
अनि म चाहिँ बर्थडे होइन, सरको पार्टी नै हो भन्ने मनमा सोचेँ।
मैले चाहिँ अस्ति सुनेको थिएँ भाइले त्यसो भन्नुहुन्थ्यो।
पाएँ पनि अस्ति फेसबुकमा हेरेको थिएँ र अब पार्टी नै दिनुभएको होला भनेर सोच्दै थिएँ।
मैले नि पार्टी भनेर त सोचेँ, तर खाइयो मजाले सरको।
पहिले चाहिँ अलिक चाँडो आउँछौँ आमा, रागा काट्नु भएको अहिले चाहिँ अलिक चाँडो आउँछौँ।
के भएको क्या त्यो खासमा?
छिटो पारेर सघाउनु नि पर भाउजूहरूलाई।
को चाहिँ गिफ्ट के दिने नि भन्नुहुँदैछ अरे?
साथीहरू अब मिलन भाइको पार्टी हामीले चाहिँ बब्बाल तरिकाले खाइयौँ होइन। कुखुरा खानेलाई कुखुरा, सुँगुर खानेलाई सुँगुर, सबै व्यवस्था गरेको रहेछ। मिलन भाइको चाहिँ विशेष गरेर बडुवाको पार्टी रहेछ। अब खासै मैले सुरुमा तपाईँहरूलाई जानकारी गराएको थिएँ। त्यहाँ 5 बजीतिर जाउँ न, अलिकति मेरो काम छ कि जानकारी गराएको थिइनँ, त्यो मलाई पनि विशेष थाहा थिएन कि, त्यही भएर अहिले चाहिँ त्यही हाम्रो मिलन भाइको बडुवाको पार्टीको आज खाइयो होइन। सबै छरछिमेकी यहाँ नजिकै जाने गरी आफन्तजनहरूलाई बोलाएर चाहिँ खुवाउनु भएको थियो। अनि आजको पार्टी सँगसँगै आजको भिडियो पनि अब सकिएको छ होइन। यति बेलासम्म हामीलाई हेरेर तपाईँहरूले एकदमै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एकदम न्यानो न्यानो माया तपाईँहरूलाई। यसरी नै हाम्रो भिडियोहरू सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला होइन, र हेरेर बेसरी खुसी हुनु होला अनि बेसरी हाँस्नु होला, उफ्रिनु होला होइन। अनि हाँस्दै हाँस्दै हाम्रो भिडियोहरूलाई चाहिँ के अरे सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। र हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर मेरो परिवार लगायत मलाई होइन सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहे है।